नमो बुद्धाय। म रमा तामाङ। आजको यस नयाँ एपिसोडमा म तपाईहरूलाई धर्मचक्रको बारेमा छोटो तर महत्त्वपूर्ण जानकारी दिन गइरहेको छु। यो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला है। बुद्ध धर्म केवल एउटा धर्म मात्र नभएर जीवन जिउने एउटा गहिरो दर्शन पनि हो। यस दर्शनका अनगिन्ती प्रतीकहरूमध्ये एउटा यस्तो प्रतीक छ जसले बुद्धका सम्पूर्ण शिक्षाको सारलाई आफूमा समाहित गरेको छ। त्यो हो धर्मचक्र। यो केवल एउटा सामान्य पाङ्ग्रा होइन, बरु बुद्धले संसारलाई देखाउनु भएको मुक्तिको मार्ग, ज्ञान र शान्तिको यात्राको एक सशक्त बिम्ब हो। के तपाईले कहिल्यै सोच्नु भएको छ, यो पाङ्ग्राले यति धेरै अर्थ कसरी बोकेको होला? आज हामी यसै रहस्यमय धर्मचक्रका विभिन्न पक्षहरूको अन्वेषण गर्नेछौँ, जसले तपाईलाई बुद्धको मार्गलाई अझ गहिरो रूपमा बुझ्न मद्दत गर्नेछ। सबैभन्दा पहिले बुझौँ धर्मचक्र के हो र यसको उत्पत्ति कहाँबाट भयो। धर्मचक्र, जसको शाब्दिक अर्थ धर्मको पाङ्ग्रा वा सत्यको पाङ्ग्रा हो, यो बौद्ध धर्मको सबैभन्दा पुरानो र महत्त्वपूर्ण प्रतीकहरूमध्ये एक हो। यसको उत्पत्ति भगवान बुद्धले ज्ञान प्राप्त गरेपछि सारनाथमा आफ्ना 5 शिष्यहरूलाई दिनुभएको पहिलो उपदेशसँग जोडिएको छ। यस उपदेशलाई धर्मचक्र प्रवर्तन भनिन्छ, जसको अर्थ हो बुद्धले संसारमा बौद्ध शिक्षाको सुरुवात गर्नुभयो। यो प्रतीकले बुद्धको शिक्षाको फैलावट र निरन्तरतालाई प्रतिनिधित्व गर्दछ, जसरी एउटा पाङ्ग्रा निरन्तर घुमिरहन्छ। मेरो व्यक्तिगत अनुभवमा भन्नुपर्दा केही समय अघि म लुम्बिनी भ्रमणमा गएको थिएँ। त्यहाँका प्राचीन भग्नावशेषहरूमा कुन्दिएका र गुम्बाहरूमा सजाइएका थुप्रै धर्मचक्रहरू मैले देखेँ। सुरुमा यो मलाई केवल एउटा परम्परागत कलाकृति जस्तो लागेको थियो, तर जब मैले यसको पछाडिको कथा र प्रत्येक तत्त्वको अर्थ बुझ्न थाले, तब मलाई महसुस भयो कि यो केवल एउटा प्रतीक होइन, बरु एक विश्वव्यापी पथ प्रदर्शक हो। यसले मलाई बुद्धका शिक्षाहरू कति शाश्वत छन् भन्ने कुराको गहिरो अनुभूति गरायो। अब चर्चा गरौँ धर्मचक्रका प्रमुख तत्त्वहरू र तिनको अर्थबारे। धर्मचक्रका विभिन्न भागहरू छन् र हरेक भागको आफआफ्नै गहिरो अर्थ छ। यसको पहिलो र महत्त्वपूर्ण भाग हो अरा, प्राय जसमा 8वटा अरा हुन्छन्, जसले आर्य अष्टाङ्गिक मार्ग अर्थात् दुःखबाट मुक्ति पाउनका लागि बुद्धले देखाउनु भएको व्यावहारिक मार्गलाई जनाउँछन्। यी 8 आराहरू हुन्। 1. सम्यक दृष्टि अर्थात् 4 आर्य सत्यलाई सही रूपमा बुझ्नु। 2. सम्यक संकल्प अर्थात् अहिंसा र करुणाको भावना राख्नु। 3. सम्यक वचन अर्थात् झुट र कठोर वचनबाट बच्नु। 4. सम्यक कर्म अर्थात् हत्या, चोरी जस्ता कार्यबाट बच्नु। 5. सम्यक आजीविका अर्थात् अरूलाई हानि नपुर्याउने पेसा अपनाउनु। 6. सम्यक व्यायाम अर्थात् असल गुणहरूको विकास गर्ने प्रयास गर्नु। 7. सम्यक स्मृति अर्थात् वर्तमान क्षणमा पूर्ण रूपमा सचेत रहनु। र 8. सम्यक समाधि अर्थात् ध्यान मार्फत चित्तलाई एकाग्र गर्नु। यी 8 अराहरूले पाङ्ग्रालाई गतिशील राख्दै ज्ञानको मार्गमा अगाडि बढ्न प्रेरित गर्दछन्। दोस्रो भाग हो केन्द्र। पाङ्ग्राको बीचको भागले नैतिक अनुशासन अर्थात् शील र स्थिरतालाई प्रतिनिधित्व गर्दछ। यो मनको स्थिरता र एकाग्रताको प्रतीक हो, जसले सबै शिक्षाहरूलाई एकताबद्ध राख्छ। र तेस्रो भाग हो बाहिरको घेरो। पाङ्ग्राको बाहिरको घेरोले ध्यान र सचेतनालाई जनाउँछ। जसरी बाहिरको घेरोले सबै अराहरूलाई एकासाथ बाँधेर राख्छ, त्यसैगरी सचेतना र ध्यानको अभ्यासले अष्टाङ्गिक मार्गका सबै अङ्गलाई एकसाथ समातेर राख्छ। अन्तमा हाम्रो जीवनमा यसको सान्दर्भिकता कति छ त? आजको व्यस्त र तनावपूर्ण जीवनमा धर्मचक्रको सन्देश अझ बढी सान्दर्भिक छ। यो केवल एउटा पुरानो प्रतीक मात्र नभएर हाम्रो दैनिक जीवनमा शान्ति, सद्भाव र आत्मिक विकास हासिल गर्ने एउटा व्यावहारिक मार्गदर्शक हो।
यसले हामीलाई अष्टाङ्गिक मार्गका सिद्धान्तहरूलाई आफ्नो जीवनमा लागू गर्न प्रेरित गर्छ, जसबाट हामी अझ सचेत, नैतिक र दयालु व्यक्ति बन्न सक्छौँ। जसरी धर्मचक्र निरन्तर घुमिरहन्छ, त्यसै गरी यसले हामीलाई जीवनका चुनौतीहरूमा स्थिर रहन र सधैँ आत्मसुधारको मार्गमा अगाडि बढ्न प्रोत्साहन दिन्छ। यो प्रतीकले दुःखको चक्रबाट मुक्त भएर अन्ततः परम शान्ति प्राप्त गर्न सकिन्छ भन्ने आशाको सन्देश पनि दिन्छ। तसर्थ धर्मचक्र केवल एउटा बौद्ध प्रतीक मात्र नभई मानव जातिको लागि शान्ति, ज्ञान र मुक्तिको शाश्वत खोजको एक शक्तिशाली माध्यम हो। हस्त, आजको भिडियो तपाईलाई कस्तो लाग्यो? कृपया आफ्नो विचार तल कमेन्ट बक्समा राख्नुहोला। यदि यो जानकारी मन पर्यो भने भिडियोलाई लाइक गर्न र साथीभाइसँग सेयर गर्न नबिर्सनुहोला। यस्तै ज्ञानवर्धक भिडियोहरू हेर्नको लागि हामीसँग जोडिरहनुहोला। अर्को भिडियोमा भेट्नेछौँ। नमो बुद्धाय।